लागि दिन्छु, त्यहाँ ढुङ्गाहरू टिपेर आफैले जाँगर चलाउनुपर्छ यहाँ टोलकोहरूले। ल
अब यहाँ साथीहरू
कि त्यो पनि गर्नु म आइदिउँ।
को पनि निरीक्षण गर्नुभएको छ मेयरज्यूले र फर्किँदै हुनुहुन्छ
बेला बेला आएर हेर्दै गर्नुहोस्।
आज चाहिँ हिजो नै बोलाएको राति हामीले मेयरलाई राति बोलाउनु, राति नै डोजर पठाइदिन्छु भन्नुभयो, राति सम्भव छैन, यत्रो भाव छ भनेर हामीले क्यान्सल गऱ्यौँ।
मेयरज्यूलाई। हजुर,
यताबाट लाँदा पनि हुन्छ क्या। अनि यहाँबाट यसो शर्मिलाकोबाट यसो गरेर मासतिर जाने, अनि उता जाने बाटो छ नि सेवालुङ चोकतिर, त्यताबाट छिटो हुन्छ।
सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ आजको नयाँ भिडियोमा। र अहिले यो डोजर देखिराख्नु भएको छ, यो धरान उपमहानगरपालिकाको डोजर हो र यो डोजर लिएर मेयर हर्क साम्पाङज्यूको टिम, हर्क साम्पाङज्यू आइपुग्नु भएको छ यो बानडाँडामा, धरान 11। र यो हो सर्दु खोला। अहिले पनि यसरी नै सर्दु खोला बगिरहेको छ। हिजो सम्म निरन्तर 3 दिन लगातार लगातार भारी वर्षा भयो र आज चाहिँ बिहानदेखि नै हेर्नुहोस् एकदमै घाम चर्किएको छ। सम्भवतः आज पानी पर्ने छैन। सन्तोष लिम्बूज्यूको एरियामा आज आइपुगेका छौँ बिहानै। मेयरज्यूले हिजोसम्मको बाढीले के कति क्षति पुग्यो त्यो क्षतिहरूको निरीक्षण गर्न पनि म आएको छु भनेर भनिराख्नु भएको छ र त्यही कारणले यहाँ डोजरै लिएर आउनुभएको छ। दर्शक महानुभावहरू जान्छ यो। र दर्शक महानुभावहरू, हामी अहिले यहाँ बानडाँडा नगरकोटमा
ए ल
छौँ। मेयरज्यू आउनुभएको छ निरीक्षणको लागि यो क्षेत्रमा।
खोइ यो किन त्यहाँ बसिरहेको, यो डोजर किन त्यहाँ बसिरहेको?
त्यहाँ कोसँग कुरा गर्दै हुनुहुन्छ?
ढुङ्गा निकाल्दैछ अब फेरि धरानवासी धनी हुने भयो।
यहाँ एउटा घर यहाँनिर बानडाँडामा बगाउन आँटेको, कटान गर्न आँटेको हुनाले यो खोलालाई च्यानलिङ गर्नको लागि डोजर लिएर आउनुभएको छ मेयरज्यू, च्यानलिङ गर्नको लागि, किनभने यहाँ एउटा घरलाई निकै नै जोखिम बनाएको छ दर्शक महानुभावहरू। ल दर्शक महानुभावहरू, डोजर पनि आइपुगेको छ यसरी। अब यहाँ च्यानलिङ गर्ने उद्देश्यले आएको डोजर हो र नगरपालिकाको आफ्नै, नगरको आफ्नै डोजर भएको हुनाले सजिलो पनि छ, जतिखेर पनि आवश्यक परेको ठाउँमा भनेको ठाउँमा लैजानको निम्ति। तर माग यति धेरै छ कि कहाँ कहाँ लैजाने भनेर चाहिँ एकदमै बेला बेलामा नगरपालिकामा मागको चाङ हामी देख्छौँ र गुनासो गरिरहेको पनि देख्छौँ, आज पनि भ्याएन, आज पनि भ्याएन भनेर तत्काल आवश्यकता परेको ठाउँमा चाहिँ डोजर लैजाने गरिएको छ। दर्शक महानुभावहरू, मेयरज्यू यहाँ तल खोलामा सर्दुमै जुन घर हिजोको वर्षा र बाढीले कटानको जोखिममा परेको छ, अब ती घरहरूलाई जोगाउनको लागि यो खोलालाई बिचबाट च्यानलिङ गर्नुपर्ने छ, त्यसको लागि आएको हो यो डोजर। मेयरज्यूले हामीलाई जानकारी दिनुभए अनुसार प्रसादजी पनि हुनुहुन्छ सँगसँगै। कहाँनिर हो त्यो घर बगाउन आँटेको घर?
यहाँ तल छ 3 घर 4 घर पो रहेछ त, एक घर भन्दै गरेको त 4 घर जति रहेछ।
तल हो। ए कति घर हो जम्मा? 4 घर जोखिममा? ओहो, अब ती घरलाई जोगाउन यहाँ च्यानलिङ गर्नुपर्ने भयो, त्यसको लागि हो नि त डोजर मगाउनु भएको।
हजुर हजुर,
ए ल,
जस राति जोगाएछ हो, त्यो पनि भएन क्या।
हजुर, पानी रोकियो नि त।
पानी रोकेर राम्रै भयो, नत्र भने त बिजोग थियो।
ओहो, आज धन्न, आज है, आज धन्न घाम लाग्यो फेरि, नत्र भने मौसम विभागले त आजसम्म पर्छ भनिरहेको थियो नि त।
उहाँहरूले त माया मारिसक्नु भएको थियो घरहरू। घाम त्यस्तो राम्रो लाग्यो, उपरवाला पनि साथ दिनु यस्तो तार यो ग्याबिनहरू सबै लगेको, यत्रो दर दर लगाएकोहरू अनि ड्याङडुङ लगेर 13 वर्ष पछाडि यहाँ खोला बसेको क्या त्यो ठाउँमा 13 वर्ष भयो घर।
बापरे, 13 वर्ष पछाडि साँच्चै नै हिजोको बाढी त अस्तिको भदौको 13 को भन्दा बढ ठुलो थियो क्या फेरि।
हो,
आच्छी
13 वर्ष पछाडि ठुलो आएको भनेपछि अब सोच्नु न कत्रो होला।
हो। ल दर्शक महानुभावहरू, अहिले हामी यो बानडाँडा होइन त, बानडाँडा क्षेत्रको यो सर्दुमा छौँ। हिजोदेखि बेलुकादेखि पानी परेको छैन र पनि हेर्नुहोस् न सर्दु यसरी नै उर्लिरहेको छ। भनेपछि हिजो कत्रो थियो होला झन् हामी अनुमान मात्रै लगाउन सक्छौँ। उहाँले शशीजीले भन्नुभए अनुसार 13 वर्ष पछाडि हिजो त्यसरी खोला चाहिँ त्यतातिर पसेको हो। धन्न 3वटा घर कटानको अत्यन्तै उच्च जोखिममा थियो, ती घरहरू जोगिएको छ यहाँनिर भनेर भन्दै हुनुहुन्छ। र यो अब कसरी यहाँ काम गर्ने भनेर हाम्रो चालक।
जान सक्छ, यहाँ छेक्ने ठाउँै छैन, खनेर साधनै छैन, जाँदैन। यहाँ यसले छेक्ने ढुङ्गा मोरै छैन त, खनेर मात्रै भइरहेको अरू चाहिँ यहाँ यो बिचमा छेक्ने ढुङ्गाहरू बाटो बोकेर लगिहाल्छ। अनि उता त खन्नु त खन्नु, उता त भइहाल्छ कि यो मेन मूल छेक्ने ठाउँै छैन नि।
ल फेरि को बाढीमा उहाँ तल
यो खोला यसरी हिट गरेपछि यसरी बग्दै जान्छ कि यो खोलेर यता ल्याएर पर्छ क्या, खोलाको डाइरेक्सन यता छ नि यसरी, यो आफै खोलेर जान्छ यसरी, खोलाको डाइरेक्सन यतिकै हाल्छ क्या,
यो चाहिँ आफ्नो काम गर्ने हो क्या, मैले हेरेको हेरेको
घर चाहिँ कहाँनिर पो शशीजी?
पर्छ क्या त्यहाँ।
यो तल उयो के भन्ने खोलाहरू छ नि
यो अलरेडी खोला उतै बगिरहेको छ, किन यो खोला
हजुर
भर्ती घर हो।
डाइरेक्सन छ नि त, अब यताबाट
अहिले त अलिकति
ए
यस्तो
त्यो भएन भनौँ न, पानी धेरै थियो
हजुर।
डोजरले त्यहाँ गएर
पुरै।
ल त्यो मान्छे हेर्नु न अब फेरि
गएर त्यो आफै खोलेर बाटो बनाइहाल्छ।
उहाँले भनेकै ठिक लाग्यो।
के त्यो गर्छ न, दाउरा निकाल्नु के छ, हिजो झन्डै बगायो एकजनालाई
पहिला
दाउरा लिँदा यसरी नै।
भित्ता पनि हाल्नु भएन नि फेरि, फेरि डाँडा भत्किएर झऱ्यो भने फेरि
दाउरा लिन यसरी नछिर्नु भनेर मैले त बल गाली गरेको नि एकजनालाई त, यता छिर्नुहुन्छ अनि बगायो भने
ल हेर, ल हेर,
भत्किँदै डाँडा त यस्तै यस्तो कोल्टै नै छ क्या, यतै आउँछ क्या पानी चाहिँ।
कति
यसरी ज्यान जोखिममा पारेर हेर्नु त दाउरा सङ्कलन गरेको।
पहिला यता पुरै बाटो बनायो पानीले, अनि त्यस पछाडि खुल्नुपर्छ क्या, स्वास्थ्य अलिकति गएपछि त्यसले खोल्दै लगिहाल्छ। यो खोलालाई यसरी पानी हाल्नुपर्छ, त्यसलाई अस्ति यता उच्च भइदिएकोले गर्दा अस्ति यतापट्टि आएन, अस्ति यता पुरा आएको सबै जाली काट्ने,
यो जालीले गर्दा बस्छ।
त्यो जालीले गर्दा
त साह्रै डर
यो जालीले बचायो नि त तपाईँहरूलाई।
काम गरेकोले त काम गर्नु र नगर्नुमा फरक पर्छ क्या।
यो जालीले पुरै बचाएको।
त्यसैले नलागेको भए तपाईँहरूको सबै बस्छ।
यो जाली एउटा जाली स्कोर त्यो स्कोरलाई तुर्दिहाल्यो, लेभलमा ल्याइन्छ,
त्यता नलाएर त्यस्तो भयो। हाम्रोतिर त फेरि लायौँ, हाम्रोतिर लगाएको थियो सानो सानोले भयो नि जोगायो क्या हाम्रोतिर।
ल
हाम्रो जोखिम थियो नि यहाँभन्दा बेसी त। यता त लाउँदै लाउनु भएन, ल्याएर राख्नु भएको छ जाली। अनि
हुनु र नहुनुमा फरक पर्छ नि।
के भएको छैन
हाम्रो खै त के भएको जोखिम चाहिँ फेरि हाम्रोमा थियो। पछि हामीले लगाएको थियो, पछि हामीले लाएर मिलेर लायौँ। त्यहाँको सोचेकै थिएन नि हामीले यस्तो न त हामी त हतार लाग्छ।
ओ ल हाम्रो सन्तोषी माइकिङ गर्दै आउँदै हुनुहुन्छ।
लिएर आइसक्नु पर्छ, हामी भेला भएर यो श्रमदान गरौँ भन्ने हाम्रो कुरा हो। त्यो आज तपाईँ सम्पूर्ण
हाम्रो सन्तोषी एकदमै जनताको माझमा उहाँ पनि निकै परिचित, निकै प्रिय हुनुहुन्छ यो क्षेत्रमा। अहिले हर्क साम्पाङज्यू डोजर लिएर आइसक्नु भएको छ, घर घरबाट निस्क्यौँ भनेर उहाँले आह्वान गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, मेयरज्यूको शैलीमै उहाँ पनि माइकिङ गर्दै हिँडिराख्नु भएको छ। बाढी यसरी यता बस्तीतर्फ चाहिँ पसेर यहाँनिर कटान, यो घरहरूलाई एकदमै कटान गर्ने जोखिममा भएको हुनाले यो पानीलाई डाइभर्ट गर्नको लागि डोजर लिएर आउनुभएको छ मेरो हर्क साम्पाङज्यू।
सन्तोषजी हो कि क्या?
हो, तपाईँकै शैलीमा माइक बोकेर हिँडिराख्नु भएको छ त।
भोलि बिहान एकसार भनिसक्नु
मेरै खालको किन्नु भयो त, मेरै खालको किन्नु भयो त।
ए ए बिहान एक चरण पनि हिँडिसक्नु भएछ अरे।
एक चरा सबै भनिसकेको छ, श्रमदान गरौँ तत्कालीन अवस्थामा।
हजुर।
यहाँनिर यस्तो जोखिम थियो भने हामी यतै गर्थ्यौँ कि पहिला सुरुमा, तर यहाँ त्यस्तो थिएन, माथि नै हामीले गऱ्यौँ, यता पनि जाली आइरहेको त गर्नुहुन्छ होला भनेर भन्यौँ, भरे त यहाँनिर समस्या भयो। अनि आज हामी सबैजना यता गर्दैछौँ।
ए
रिटेनिङ वाल त्यो रड सहित
हजुर, त्यसो भयो भने चाहिँ केही थाम्ला।
घर त थुप्रो लाग्ने भयो क्या, घर त थुप्रो लाग्ने।
लास्ट इयरमा त्यति दुःख दिएको थियो नि यो खोलाले, अब अलिकति
हाम्रो धरानमा त ठिकै छ भन्नु न यतिको।
हो
यहाँ सहर बगेर मान्छे बगाएर पुल भत्काएर भइरहेछ। बाहिर काठमाडौँमा त्यति पानी पौडी खेल्दै किचनमा गएको अरे।
देखिरहेको थिएँ
मैले देखि डुबेर भात पकाउँदै गरेको देखेँ। अब भात त खानु पर्यो।
मान्छे के साह्रो तयारमा
अब अलिक पानी अलिक घाम लाग्यो भने अलिक सुक्छ।
झऱ्यो भने त
ए साइला,
आधी सुकेको हो यो, हिजोको भन्दा आधी सुकेको।
आजभन्दा धेरै नि साह्रो हो।
हिजो त कहाँ, हिजो बेलुका फोन गरिरहेको।
हिजो
थियो यता घरभित्रै थियो, के गरौँ त अनि?
जे हाम्रो खोला खोलीको छेउछाउमा चाहिँ समस्या छ सहरभित्र, त्यो सहरभित्र चाहिँ त्यति चाहिँ हुँदैन, त्यसले गर्दाखेरि चाहिँ
एक घन्टा पानी गइदियो भने ठ्याक्क सुक्छ।
ल, यो पोकाको पाइपमा यसरी बाँदर पो आरपार हुँदैछ।
कति साह्रो तर चाहिँ यो पोल है, त्यो पोलमा दाउराहरू रहेछ, सबैले बिहान बिहान लाँदै त्यो पोलले गर्दा पानी यता डाइभर्ट भयो कि, नत्र भने त्यो पोलमा क्याबिन
हजुर। ए हो।
लैजाऊ गाडी ल्याऊ।
ए ए त्यो पोलले गर्दाखेरि?
सिधै हो, धेरै सहयोग भयो त्यो पोलले गर्दा।
ए पोकाको पोलको त्यो मुनि ढलाइ गरेको छ नि होइन, त्यहाँ ग्याबिङ छ, त्यसले गर्दा उता डाइभर्ट भयो पानी।
ढलाइ गरेको छ, अनि त्यसको वरिपरि पानी जालीहरू छ नि, डाइभर्ट भएको यो पानी, नत्र भने त्यहाँ कुनै अरू जालीहरू खासै छैन।
यदि त्यहाँ त्यो पानी त्यसरी डाइभर्ट नभएको यता धेरै हान्थ्यो झन्।
यता हान्थ्यो।
हो एकदमै। ल दस महानुभावहरू, अहिले पनि हेर्नुहोस् बिहान यस्तो पानी यस्तो चर्को घाम छ, तर बाढी सर्दोमा यद्यपि बगिरहेको छ, निकै नै बाढी छ। भनेपछि हिजोको बाढीको त आकलन हामी अहिले गर्न सक्दैनौँ। यो जुन हामी उभिएको ठाउँमा अहिले पानी छैन त्यति, यो माथि माथिसम्म पनि बाढी पक्कै पनि हिजो गएको भनेर त्यो डोबहरू छ, पानीले डोबहरू छोडेका छन् त्यहाँमाथि, झारहरूलाई मिचेको छ। त्यो माथिसम्म पक्कै पनि हिजो पानीको बेग अथवा बाढी थियो। हिजो बाढी चाहिँ माथि माथि थियो होला होइन?
हजुर, यहाँ माथि माथिसम्म थियो। अनि त्यो यता चाहिँ यो कोकाको पाइपले गर्दाखेरि अलिकति सेभ भएको, पानी गएन, नत्र यो जाने सम्भावना थियो।
ए हजुर।
अनि यहाँ तल चाहिँ अब केही सेफ्टीहरू थिएन, त्यता हान्यो, कोकाकोले यता जोगायो।
ए हजुर। त्यता जम्मा तिनवटा घर जोखिममा होइन त?
हजुर, तिनवटा
तिनवटा घर जोखिममा छ।
कम भयो, माथि आउनु पर्यो, त्यहाँ लगायो भने कमी भयो क्या।
ए पहिला दुईजना बगाएको कि।
बगाउँछ है केटा।
ल दस महानुभावहरू, उपमेयरज्यू पनि आइपुग्नु भएको छ अहिले देखा।
एउटा दाउरा निकाल्नु।
ठाडो खोला छ, कम्ती पावर हुन्छ यसको।
ल हेर्नुहोस्, यो यस्तो बाढी छ, बाढीमा पनि उहाँहरू दाउराहरू यसरी माथिबाट बगाएर ल्याएका दाउराहरूलाई सङ्कलन गर्दै हुनुहुन्छ। ज्यान त अलिक जोखिममै हुन्छ र पनि परवाह नगरिकन हुन त यो बाढीमा उहाँहरूलाई यो बाढीले बगाउने स्थिति पनि देखिँदैन, किनभने दुई तिन पटकै हामीले देखिसक्यौँ उहाँहरू ओहोरदोहोर गरिसक्नुभयो यो हेलिएर। र पनि अब यसरी आफ्नो ज्यानलाई जोखिममा पारेर उहाँहरूले यसरी सङ्कलन गर्दै हुनुहुन्छ मुढाहरू।
के गर्ने त?
ल सन्तोषजी नमस्ते।
मेयर साहब नमस्कार। अब यता यस्तो गर्न पाए हुन्थ्यो भनेको के गर्ने त? हजुर,
त्यसै लागि आएको हो,
पानी सेन्टरमा तल्लो टोलीमा
फेरि यहाँदेखि यता लग्यो भने चाहिँ उता पारी फेरि भित्ता झर्छ।
जान्छ जान्छ। यस्तो गर्दाखेरि यो यस्तो गरेर यहाँ काम गर्ने वातावरण बनाउँछ।
कि 20-30 लाख 40 उपलब्ध गराइदिन्छु। सहरको कमी रहेछ यहाँ। यस्तो बनाउनु भयो भने थोरैमा पनि यसले रोक्यो नि त। उसले नरोकेको भए उसको वालै झर्थ्यो।
जान्छु जान्छु।
होइन, एक दुईवटा स्तर तपाईँले लाउनु न,
लाउने।
जहाँ जहाँ आवश्यक पर्दैन क्या। युवा यहाँ छँदैछ, बस्तीवासीलाई बोलाउने हो होइन। अब साह्रै मान्छे पुगेन भने मलाई भन्दा पनि भइहाल्छ।
अब मान्छे आज के हुन्छ भएन भने अब सबै मिलेरै गर्नुपर्छ होला। अब यहाँ हाम्रो 60देखि 100 जनासम्म त हुन्छ भने आज इमर्जेन्सी पो शनिबार शनिबार त हुन्छ त्यो।
पछि अब रिटेनिङ वाल मलाई हुँदैन क्या, रिटेनिङ वाल पुरा रड लगाएर लानुपर्छ।
अहिले पानीको लागि त डाइभर्ट गर्दै गर्ने होइन, त्यो पछाडि उता सुक्खा भइसकेपछि
त्यो साइला किन आएन? आउँदैछ।
होइन, उहाँलाई भन्नु चाहिँ भएन।
अनि जाली लगाउँछ। अब त्यस्तो जाली कसो
ल दर्शक महानुभावहरू, अहिले अब जेसिबी खोलामा प्रवेश गरिसकेको छ। आउँदैछ यो क्षेत्रमा च्यानलिङ गर्नको लागि। यहाँको बस्तीलाई केही घर, 3वटा घर त उच्च जोखिममा छ कटानको। हिजोको बाढीले एकदमै कटान गरिसकेको छ र त्यो घरहरूलाई जोगाउनको लागि जेसिबी अहिले खोलामै नै आइसकेको छ। मेरो हर्क साम्पाङज्यूले जेसिबी लिएर आउनुभएको छ। उपमेयरज्यू पनि अनुगमनमा आउनुभएको छ। मैले तपाईँहरूलाई भिडियो देखाइसकेको छु, उहाँ पनि आउनुभएको छ र सँगसँगै मेयरज्यू त झन् अगाडि नै आउनुभएको। उपमेयरज्यू यहाँ माथि हुनुहुन्छ, मेयरज्यू यहाँ, उपमेयरज्यू यहाँ माथि। सत्य घले, सत्य गुरुङजी पनि हुनुहुँदो रहेछ त्यहाँनिर दुईजना। सत्यजी पनि आउनु चाहिँ यहीँ आउनुभएको हो।
यहाँसम्म पानी आएको छ।
एकदमै घाम, चर्को घाम छ दर्शक महानुभावहरू। आज फेरि हिजोसम्म पानीले दुःख दिएको थियो, अब आजदेखि घाम फेरि चर्किने सम्भावना देखियो र डोजर अहिले यसरी प्रवेश गरिसकेको छ यहाँ बिचमा च्यानलिङ गर्नको लागि। दर्शक महानुभावहरू, निकै गाह्रो छ किनभने यो पानी निरन्तर निरन्तर बगि नै रहेको छ। र यस्तो बाढीमा काम गर्नुपर्ने छ, अब कसरी काम गर्ने, पक्कै पनि केही आइडिया लगाएर नै काम गर्नेछन् चालकले। निकै जोखिमपूर्ण मेसिनको कुरा हो, मेसिन बिग्रन पनि सक्छ, तथापि जनताको घरबार जोगाउनको लागि जसरी पनि काम गर्नु छ, गराउनु छ।
उसले चाहिँ के गर्नु आँटेको थियो भने त्यहीबाट कटाउनु आँटेको थियो क्या। हो त्यतातिरबाट त्यो रातो कपडा छ है तल, रातो कपडा भाइ, त्यो रातो कपडा छ है बगरमा, त्यहाँदेखि उठाउ भन्ने खालको आयो।
ल जसमा वडा नम्बर 11 वडा अध्यक्षज्यू पनि आउनुभएको रहेछ, उपमेयरज्यू पनि हुनुहुन्छ। वडा अध्यक्ष र उपमेयरज्यू नमस्कार। अध्यक्षज्यू नमस्ते।
हौ,
ल
अनि औषधिले मलाई त लक्षण आउँछ नि त, 5 औषधि खाएपछि
यहाँ त 3वटा घर जोखिममा रहेछ होइन अध्यक्ष?
जोखिममै हो, तिनवटा घर जोखिममा भयो।
उच्च जोखिममा।
अब आज हिजो पानी भएको कारणले गर्दाखेरि भएन। आज अब यो खोला यहीँबाट जनसमाधान, पब्लिक समाधानबाट गर्नु गएन।
हजुर हजुर। ए
पानी पानी यहाँ के भयो अरे?
अन्त उज्यालो
पटाएर
उता जान्छ
यहाँबाट
यता फेरि राख्नु पर्दैन,
यहाँ नै खोल्ने होइन र, यहाँबाट खोल्नलाई दुईवटा जेसिबीलाई म काम धेरै लाग्छ। यहाँनिर पुऱ्याउने उतापट्टि जान्छ।
ल जसमा मेयर उपमेयरज्यू यहाँ कुराकानी गर्दै हुनुहुन्छ।
एकजना गएर गर्ने बेला हो त होला भन्ने
खोइ त यहाँको साथीहरू खोलातिर छिरौँ न एक दुईजना, तर त त्यो भन्नुपर्छ। को हुनुहुन्छ?
यतैबाट
छिराउनु केटाहरू एक दुईजना।
लाँदा कति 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 कति
ल ल ल ल गर्नु आउनु।
कहाँको लागि उपमेयरज्यू? अर्को ए त्यहाँ पनि बाटोहरू गएको छ होइन?
माथि पत्राङबारी बाटो गएको छ।
अँ मिक्सी लानुपर्ने भयो। ए ल पत्राङबारी धरान वार्ड नम्बर 4 को लागि पनि उहाँले उपमेयरज्यूले कुराकानी गर्नुभयो।
ल ए छैन,
मैले माथि मेयर साहब मैले भने ल,
कहाँबाट जान्छ त बाटो चाहिँ? त्यो 8 फिट माथि त्यो उहाँ हाम्रो उपमेयरज्यूले भनेको के कहाँबाट जानुपर्ने हो, तर त्यो चाहिँ थाहा हुनु पर्यो। त्यहाँ सँगै जानु फेरि अल्मलिन्छ। ल अर्कोलाई थाहा हुँदैन भाइ, सँगै जानु है, अल्मलिन्छ फेरि। अनि यता सुन्नु त, त्यो सकेपछि फेरि यता हाम्रो कन्टिन्यू।
डिल छ कि पानी पर्दैन भन्दिनँ भन्नु, डिल छ क्या, डिल छ। पानी पर्दैन धेरै चाहिन्छ, पर्दैन
यहीँबाट काटौँ नि, यहीँबाट
माथि अनि तल तल फेरि त्यहाँ त्यो अलिक खोल्नु।
बेचेर अनि हाम्रो अनि अर्का सम्पर्क मेयरले ट्र्याक्टर पनि गाडी पनि दुई तिन फेर पक्रियौँ नि। अनि त्यहाँनिर हामी अब यहाँनिर भन्दा नमानेको कारण मेयरलाई फोन गरेर ट्र्याक्टर पनि उठायो नि, अनि पक्रियो त।
तपाईँको भनाइ चाहिँ यहाँबाट ढुङ्गा निकाल्नु हुँदैन थियो?
यहाँनिर चाहिँ ढुङ्गा निकाले पनि टकबन्धन ठिक गर्नका लागि के अब उनीहरू चाहिँ बेचेर खान्छ के, स्टक गर्छ बाहिर निकाल्छ डङ्की डङ्ग बेच्छ, अनि त्यो चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो।
ए ए
अनि त्यो गर्छ। अनि मलाई चाहिँ त्यो गरेकोले चाहिँ मलाई साह्रै दुःख लाग्छ के। अब यहाँनिर अब हिउँदको समयमा हामीले टकबन्धन गर्नु पर्यो भने ढुङ्गा किन्ने स्थिति हुन्छ यहाँ चाहिँ। अब ढुङ्गा सबै निकालेर बेचेर खान्छन्, अनि के गर्नु त, केले भन्नु। अनि बर्खा आउँदाखेरि यस्तै अस्ति यहाँनिर यहीँ पानी बगेको थियो, अनि पछि यहाँ खन्नु राम्रो भएन, यस्तै भोग्नु परिहाल्यो।
आज चाहिँ हिजो नै बोलाएको राति हामीले मेयरलाई राति बोलाउनु, राति नै डोजर पठाइदिन्छु भन्नुभयो।
मेयरज्यूलाई? हजुर
राति सम्भव छैन, यत्रो भाव छ भनेर हामीले क्यान्सल गऱ्यौँ।
हजुर
राति मेयर अनि उपमेयर पनि आउनुभएको थियो।
हजुर
अनि त्यसपछि हामीले चाहिँ बिहानै गरौँ, बिहान गरेर यो भाव जुन छ नि, यो पानीको भाव सेन्टरमा कुदाएर यहाँ चाहिँ काम गर्ने।
हजुर
अब हामीसँग 25-30 थान जाली पनि छ क्या, त्यो जाली चाहिँ हामीले श्रमदानबाटै गर्ने।
हजुर
अब यता नगरकोट बान्डाको यो सम्पूर्ण भएर गर्ने। आवश्यक पऱ्यो भने मेयर साहबलाई तपाईँको टोली पनि हामी कम भयौँ भने इमर्जेन्सी छ नि त, आज भयो भने तपाईँले पनि पठाइदिनु पर्छ भनेर हामीले अनुरोध त गरेका छौँ। अब हेरौँ कति बेला हुन्छ।
हजुर।
हामीले चाहिँ वास्तवमा यहाँ 6-7वटा घर जोख्ने, एउटा घरलाई त हानि नै सकेको छ।
त्यो घरमा अहिले जान सकिन्छ?
सकिन्छ नि, सकिन्छ। ल आउनु, जाउँ न,
जाउँ, त्यहाँसम्म जाउँ। ल ल दर्शक महानुभावहरू, जुन घरमा क्षति कटान हुँदै गरेको छ त्यो घर हामी हेर्न जाँदैछौँ।
आउनु आउनु दिदी तपाईँ।
ए सामान सबै घरबाट सामान यता राख्नुभयो?
दिउँसो भएर मात्रै नि
सामानहरू सबै निकाल्नु घरबाट?
सामान त निकाल्यौँ। अब अरू क्षतिपूर्ति अलिअलि भएको अब के र कमाइ खेती गर्न अब धेरै थिएन अलिअलि, अब त्यो तरुल सरुल त्यो के के क्याहरू अलिअलि राखेका थियौँ, त्यो एउटै छैन नि अहिले त भाइ।
हजुर हजुर।
त्यो टोइलेट मात्रै राख, त्यो पनि चर्किएको छ।
ओहो
अनि राति बस्नु त डर मर्दैछ नि,
हजुर,
दिक्कत छ नि हौ, के गर्नु।
यही हो घर हजुरको। ल हामी जुन घर एकदमै उच्च जोखिममा छ कटानको, यो घरमा आइपुगेको छौँ, उहाँ दिदीको घर। ओहो ल हेर्नुहोस् त यो, ए ल यहाँ त पुरै यहाँ पनि चर्किरहेछ। यहाँ त टेक्नु भएन होला, यहाँ त नटेकौँ होला है। ल हेर्नुहोस् यहाँ यो टोइलेट हो, टोइलेटको यो पनि लगिसकेको रहेछ यतापट्टिबाट, भनेपछि यहाँ यहीँ खोला कुदिरहेको छ। ओहो यो हजुर ल यहाँ टेक्ने ठाउँ छैन हेर्नुहोस्, यो यहीँ चर्किसकेको छ।
सारेर ढुङ्गा ढोका नै छैन, यति मात्रै बचाएको थियो हामीले यो दाउरा चाहिँ।
हजुर हजुर।
अनि यसलाई सबै
धन्न राति तपाईँको पानी पर्न छोड्यो है राति र आज।
राति त छोड्यो।
अब जल तथा मौसम विभागले त आज पनि पर्छ भन्दै थियो नि त, तर आज परेन, यसले पनि धेरै राहत भयो आज।
हजुर, जब यो बिगार गर्यो उसले यति नोक्सानी पारिदियो, अनि चाहिँ रह्यो त्यहाँदेखि चाहिँ रह्यो भनौँ न, अलिअलि अलि रह्यो।
हजुर हो हजुर
तर हामीले त पानी पर्दा छ, साथीभाइ आए, सबै सामान यता उँभोको सबै कुखुराहरू सबै समातेर
हजुर हो। के नाम हजुरको?
मेरो कमला लिम्बू
कमला लिम्बू। कति वर्षदेखि यहाँ बसिराख्नु भएको छ?
अनि 12 वर्ष।
12 वर्ष भयो। अब आज चाहिँ यहाँनिर ग्याबिङ लाउने,
आज यहाँ बेडिङ अब लगाइदिनुहुन्छ होला साथीभाइ।
लगाइदिनु हो, लाउने भनेरै सबै जुटिराख्नु भएको छ एकदमै। ल दर्शक महानुभावहरू, यसरी यो घर यो तपाईँको मात्र होइन, अरू पनि होला होइन अलिक जोखिममा?
जोखिममा यति पल्लो घर छ तर मान्छे छैन, मान्छे सानो फुच्ची छ, आमा बाबाहरू चाहिँ माथि भार गएको छ, अब उनीहरू छैनन् खै, अब के गर्नु छ नि।
पल्लो घर पनि? ए मान्छे हजुर। ए ए
भाइहरू बहिनी भाइहरू।
हुन्छ, जाउँ दिदी।
केरा रोप्नु भएको छ केही न केही त रोप्नु पऱ्यो।
ल मेयर साहब पनि आइपुग्नुभयो यहाँनिर।
खोर्सानी पनि रोप्नु। ए यो ओहो लु झन्डै उ गरेर
यो हो क्या राति चाहिँ यहाँ हान्यो। यही हो राति हानेर समस्या भयो।
यहाँ अब उ लाउनुपर्छ।
दिदी यो घर चाहिँ उहाँको रहेछ सर,
यहाँ चाहिँ गर्दा
घरवाली दिदी।
तपाईँको ल अब यहाँ जाली उपलब्ध गराइदिन्छु म होइन, जाली दिन्छु, त्यहाँ ढुङ्गाहरू टेकेर आफैले जाँगर चलाउनुपर्छ यहाँ टोलकोहरूले।
उहाँले के भन्दै हुनुहुन्छ उहाँ?
ल कि त्यो पनि गर्नु म आइदिउँ,
त्यो त तपाईँको विचार हो।
नत्र म त आइदिइहाल्छु। फेरि खोज्न त टोइलेट हो
स्टार्टिङमा मैले के भनेको थिएँ,
यहाँ स्पर लाउनुपर्छ क्या। यो जाली मात्रै लाएर भयो, यो स्पर
पानी त खोल्दै थिएँ।
ल ठिक छ, यही होइन त।
मुख्य चाहिँ यही हो।
ल ल सर, अहिले म लागेँ है, तल कहाँबाट के गर्ने भन्ने फेरि हेर्नुपर्छ।
ल दर्शक महानुभावहरू, अहिले अब यो बानडाँडा क्षेत्रको एकदमै जोखिम, उच्च जोखिममा रहेको घरको पनि निरीक्षण गर्नुभएको छ मेयरज्यूले र फर्किँदै हुनुहुन्छ।
बेला बेला आएर हेर्दै गर्नुहोस्।
बेला बेलामा आएर हेर्दै गर्नुहोस् भनेर उहाँले आग्रह पनि गर्नुभएको छ।
भइहाल्छ, भइहाल्छ। अब गर्ने पानी चाहिँ पहिला उता तर्काउनुपर्छ कि।
र पानी तर्काए पछाडि स्पर लगाएर ग्याबिङ लगाएर त्यस पछाडि यहाँनिर सुरक्षित गर्नको लागि ग्याबिङ लगाउने कुरा छ र स्थानीय पनि एकदमै खुसी हुनुभएको स्थितिमा।
मेयर साहब,
त्यो टिपर टोलीलाई पठाइदिनु तल।
मुख्य कुरो चाहिँ अब जाली पनि छ कि त्यहाँ भयो, आवश्यक पऱ्यो भने हामीलाई श्रमदाताहरू नै भयो भने चाहिँ अलिक कम हुन्छ कि भन्ने कुरामा अब त्यो चाहिँ हामीले आग्रह गऱ्यौँ होइन।
सर तल सर्दुमा
अब जाली त यहाँनिर छ 25-30 थान जति, त्यो भएन 25-30 थान जति जाली हामीले लगाइसक्यौँ भने यसले सब सेभ गर्छ। छ अहिले चाहिँ 25-30 थान जति जाली छ, 28 थान जाली छ भनौँ न।
परेन।
ल दर्शक महानुभावहरू, अहिले बानडाँडा क्षेत्रको स्थलगत निरीक्षण पश्चात र काम पनि जेसिबीले सुरु गरिसकेको छ र मेयरज्यू अर्को ठाउँतर्फ अनुगमनको लागि जाँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, अहिले हामी वडा नम्बर 11 को यो ऐश्वर्य मार्गमा आइपुगेका छौँ। मेयर खड्ग साम्पाङज्यू पनि आइसक्नु भएको छ। हाम्रो प्रसादजी एकदमै उहाँको साथमा सधैँ हरदम लागिराख्नु भएको छ र यो चाहिँ हिजोसम्म निरन्तर काम पनि भइ नै रहेको थियो, सँगसँगै निरन्तर वर्षा पनि भइरहेको थियो र कामलाई वर्षाले एकदमै डिस्टर्ब पनि भएको थियो र यहाँको अवस्था के छ भनेर स्थलगत रूपमा हेर्नको लागि।
कति अप्ठ्यारो भयो र त यो रड बनाएको पनि चाकचुक भयो, फेरि डबल पनि यो त्यतिकै बगाएर लग्यो नि।
ए सेटिङ बिगारिदिएको थियो।
अब घाम लाग्छ अत भट्टा
ल
के अरे के भन्छ अरे ऊ, ए साथी, यो
संसार देश सको, यहाँ त हाम्रो नाथे केही पनि भएको छैन यतिको होइन।
सेटिङ भयो हिजो सेटिङ छैन
हजुर सेटिङ उता छेउको बगायो, तर त्यति धेरै नोक्सान भएन।
अलिअलि त
यहाँ निगरानी गरेर चाहिँ धेरै उ गर्ने
यो यता सुन्नु न, साथीसँग चढेर नि यताबाट यस्तो जाने, यहाँबाट यसो शर्मिलाकोबाट यसो गरेर मासतिर जाने, अनि उता जाने बाटो छ नि सेवालुङ चोकतिर, त्यताबाट छिटो हुन्छ।
सेवा।
कुरो बुझ्यो नि? यताबाट यस्तो जाने, त्यहाँ जाने, अनि बिचमा त्यो थुप्रेको यस्तो ऊहरू रहेछ कि दुई ठाउँमा, त्यहाँ यसो चलाइदिनु भयो है।
ए उहाँ खोला जानलाई
सेवालुङ रोडको अलिक पर्तिर
यही हो कि यहाँबाट सजिलो हुन्छ, माथि मङ्गलबारे जानु,
देखेको छु मैले। होइन अस्ति थुपारेको माल थुपारेको मैले देखेको छु।
त्यही
मङ्गलबारे जानु पर्दैन, यही बाटो यहाँ यस्तो गयो
यो सखुवाको रुख छ नि, सखुवाको रुखको फेदैबाट सिधै गएपछि एउटा कित्तीको रुख आउँछ, अनि त्यहीँबाट उता छिर्दा त्यो मिसगिटी
होइन, यो चढेर जानु नि ल, अथवा चढेर जानु अथवा बाइक होइन, बाइक के अरे मा आफू जानु, भरे आउँदा त फेरि डोजर त आउँदैन, अनि परबाट त्यो है उता माथि च्यानलिङ गर्दैछ है।
यो उता उता खोला जान्छ लोड गर्न। अर्को जेसिबी अन्त ए ए
ल त्यो गरौँ
ए प्रसाद सरको बाइक।
छैन।
ल दर्शक महानुभावहरू, यहाँनिर धमाधम निकै तलसम्म अहिले यो सम्याउने काम भइरहेको छ र अहिले डोजर चाहिँ फेरि त्यहाँ सर्दो जानुपर्ने भएको हुनाले मेयरज्यूले थप निर्देशन दिनुभयो। ल र दर्शक महानुभावहरू, यो सेटिङको काम हुँदैछ। यहाँ थप ढलाइ गर्नको लागि यो वाल उठाउनको लागि यो जुन ड्रेनको वालको लागि माफ गर्नु दर्शक महानुभावहरू, निरन्तर हिजोसम्म भिजेर काम गर्नु परेको हामी पनि फुल रिपोर्टिङमा थियौँ र चिसो अलिकति गाडी जस्तो छ र हामी अहिले ऐश्वर्य मार्ग धरान 11 को अलिअलि मात्रै यहाँ उगारेछ सर, खासै बिगारेको छैन। र त्यत्रो हिजोको पानीमा पनि यो बिग्रेको छैन। जुन विगत भदौ 13 गतेको पानीले जुन रूपमा क्षति पुगेर आएको थियो, आज त्यस्तो देखिएको छैन। र एकदमै यतिको बाटोमा त गाडीहरू मजाले नै हिँड्न कुद्न सक्छ। र अहिले एश्वर्य मार्ग मेयरज्यूले यो काम नसके यहाँ पूर्ण रूपमा गाडी सञ्चालन आएसम्म, सुचारू नभएसम्म हामी निरन्तर नै यहीँ काम गर्छौँ भनेर उहाँले भनिराख्नु भएको छ।
हिँडेको
र यो ठाउँ
यो रड बुनेपछि चाहिँ ढलाइ गर्ने बेला चाहिँ हामी श्रमदान अलिक आउनुपर्छ जस्तो लाग्यो, छिटो होस् भनेर।
कुन हजुर कुन टाइममा चाहिँ खबर गरेर आउनुपर्छ 9-10 आज रुट पनि सक्छ।
यो आजै हुन्छ होला नि त, के हुँदैन आज यो?
आज खोइ हुँदैन होला।
बिहानै आएर गर्दा नि
ढलाइ गर्ने दिन चाहिँ
10-15 जना आयो भने ड्याङड्याङ गर्दा हुन्छ, जति हुन्छ।
50जना जति चाहिन्छ नि, 10, तर 50जना त धेरै पनि।
धेरै हुन्छ होला सर।
आज भरे साँझ दिनमा फुल रोपाइ है तल 3:30मा भेट्ने, फुल रोप्न जानुपर्छ। अस्तिको त्यो लिएर त्यतिकै ओइलिन आँटेछ बिउ नै। तिमीहरू कतिखेर जाने मान्छे?
म त आज बिहान गर्नु
ल दर्शक महानुभावहरू, यो ढलाई, यो वालको ढलाई, वाल उठाउने काम हुँदैछ आज यहाँनिर। घाम पनि लागेको हुनाले एकदमै राहत पनि भयो यो ठाउँको लागि। यो हामीले देखिरहेका छौँ। यहाँ अलिकति यो यहाँबाट चाहिँ ढलाई गरिएको थियो, सँगसँगै भुइँ ढलाई पनि फेरि थप गर्नुपर्ने जस्तो देखियो, अलिअलि पानीले बिगारेको रहेछ। र अब भने घाम लागेको, पानी पक्कै पनि र अब रोकियो भनेर हामीले अनुमान लगाउन सक्छौँ। एकदमै आज पानी पक्कै पनि पर्ने छैन। बाटो त्यस्तो ठुलो बिग्रेको छैन अहिले,
वर्षाले पनि खासै बिगारेन हौ हाम्रो ऐश्वर्य मार्ग, यति अलिकति मात्रै लग्यो।
त्यत्रो बेला आउँदाखेरि के बिगार्छ, केही त बिगारेको छैन, माटोले खोलेछ।
छैन।
त्यो हिजो एउटा यस्तो गर्नु हो,
यो 11तिरको वडा अध्यक्षहरूलाई पनि निन्द्रा लाग्दैन। 11को 17को ल साथी हो, जाउँ दिनमा फेरि 3-4 ट्र्याक्टर।
यसलाई ढलाइहाल्नुपर्छ, भोलि हुन्छ क्या, बिहान र बेलुका आयो भने हुन्छ क्या।
ल सर, जस त्यस्तो ठुलो नोक्सानी छैन रहेछ होइन?
कहाँ नोक्सान त कहाँ छ, यो त हुँदै नभएको नि, यो त त्यत्रो बाढी अब पानी र यो हिजो त्यत्रो 4 दिनको बाढी वर्षाले बिगारेको भन्दैन नि त्यसलाई, कहाँ बिगारेछ हल्का साथीले।
एकदमै पक्कै पनि दर्शक महानुभावहरू, अब यो बाटो पक्कै पनि यतातिर त हामी देख्न सक्छौँ एकदमै राम्रो छ बाटो होइन, त्यस्तो कुनै समस्या छैन। र मेयरज्यू अहिले स्थलगत रूपमा अनुगमन गरेर उहाँ पनि फर्किनु भएको छ, हामी पनि अब फर्किँदैछौँ। र एश्वर्य मार्ग जति बाटो बनेको छ त्यो बनेको बाटो चाहिँ एकदमै जस्ताको त्यस्तै नै छ है दर्शक महानुभावहरू। यो तलतिर त अलिकति समस्या थियो, किनभने यहाँ यो ड्रेनको पानीलाई त्यो बिचबाट खोलेर यता बगाइएको थियो र त्यसले गर्दा त्यहाँ अलिकति बिगारेको जस्तो थोरै हो, तर त्यस्तो ठुलो क्षति छैन। र दर्शक महानुभावहरू, अहिले हामी अब बिदा लिन चाहन्छु म पनि। हस्त नमस्कार, हेर्दै गर्नुहोला क्लिक दरान हाम्रो युट्युब च्यानल। यस्तै यस्तै भिडियोहरू तपाईँहरूलाई निरन्तर रूपमा हामी पस्किनै रहनेछौँ। लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गरिदिनु होला। हस्त नमस्कार।